भद्रगोलमा दुईवटा भागमा अभिनय गरेरै चर्चाको शिखरमा पुगेकी एक लोकप्रिय कलाकार हुन् मुन्नी। उनलाई सबैले मुन्नी भनेर नै चिन्ने गर्छन्, तर उनको वास्तविक नाम हो प्रियना आचार्य। प्रियना आचार्यले भद्रगोलभन्दा अगाडि विकास भर्सेस निकास नामक नाटकमा अभिनय गरेकी थिइन्। त्यही नाटकका मुख्य पात्र थिए दीपक आचार्य काकु। भद्रगोलका काकु र प्रियनाले उक्त नाटकमा सँगै अभिनय गरे। दीपक उनको अभिनयबाट यति प्रभावित भए कि उनलाई भद्रगोलमा मुन्नीको रूपमा प्रवेश गराए।
भद्रगोलको काकु उहाँले चाहिँ मुन्नी पात्र चाहिँ जन्माउनु भयो।
चितवनमा जन्मिएकी मुन्नीकी आमा स्टाफ नर्स हुन् भने उनका बुबा रङ्गमञ्चमा लामो समय बिताइसकेका व्यक्ति हुन्। यही भएर पनि उनलाई अभिनयमा आउन गाह्रो भएन। हुन त उनले 6 वर्षको उमेरमा नै स्टेजमा नाटक गरेकी थिइन्। 12 वर्षको उमेरमा उनी आमासँग लन्डन पुगिन् र उनको बाँकी शिक्षा दीक्षा त्यतै भयो।
मेरो मम्मी चाहिँ उतै हुनुहुन्छ, मम्मी चाहिँ स्टाफ नर्स हुनुहुन्थ्यो अनि उहाँ पनि अब काम पढाइको सिलसिलामा पुग्नुभयो अनि हामी पनि गयौँ अनि त्यही भयो।
संसारको सबैभन्दा राम्रो जब भनेको कलाकार नै हो भनेर बुझ्ने मुन्नी आफूले आफूलाई पर्दामा देख्न चाहन्छन्। भद्रगोलले आफ्नो सपनाको बाटो खोलेकोमा मुनि दङ्ग छिन्। आफ्ना पिताको साथ पाएकी मुन्नी भविष्यमा गएर चलचित्रको नायिका हुन चाहन्छन्। चलचित्रको पर्दामा उनी आफूलाई हेर्न चाहन्छन्।
एकदमै त्यो बच्चैदेखिको सोचाइ, त्यो एक्ट्रेस एउटा मुभीमा आउने, त्यो त मलाई बच्चैदेखिको ड्रिम भनौँ न, एउटा सपनै छ, ठुलै सपना छ।
सुन्दर, ट्यालेन्टेड र अभिनयमा पोख्त कलाकार हुन् प्रियना आचार्य अर्थात् मुन्नी। तपाईँलाई पनि मुन्नी अर्थात् प्रियनाको अभिनय मनपर्छ भने र कुनै सुझाव सल्लाह छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला।